Welcome to my Pokhari.
दाजु, अहिले हामी कहाँ
हजुर, हामी इलामको माई पोखरीमा आइपुगेका छौँ।
है साथीहरू? डाङ्गासँगले दाजुले टिकट पर्चेस गरिसक्नु भएको छ। एउटा टिकटको कति लिँदो रहेछ है?
20 रुपियाँ।
20 रुपियाँ पर टिकट साथीहरू, 20 रुपियाँ। हामी चाहिँ माई पोखरीको गेटमा हजुरहरूले देख्न सक्नुहुन्छ। हाम्रो यात्रा कहाँदेखि सुरु भयो दाजु?
हामी काठमाडौँबाट प्लेन मार्फत विराटनगर आयौँ।
हजुर हजुर हजुर,
विराटनगर आएपछि हाम्रो यो इस्ट ट्राभल मार्फत, Tourism मार्फत हामी चाहिँ त्यहाँबाट बिर्तामोड, दमक हुँदै इलाममा स्टे बेलुका भयौँ।
East Journey Travel and Tourism. हजुर, हुँदै इलाममा स्टे भयो होइन दाजु? हजुर,
अनि आज फर्स्ट मर्निङमा चाहिँ हामी यो माई पोखरी मन्दिर र पोखरीको दर्शन गर्न हामी यहाँ आइरहेछौँ।
ड्याङ्गसँगले यतापट्टि निलो पानी देखिरहेको चाहिँ साथीहरू माई पोखरीको हो है। ए यहाँ त कमलको बोटहरू पनि रहेछ त दाजु है। कमलको बोट, यहाँ पात पतिङ्गरहरू चाहिँ जब जम्मा हुन्छ नि, यहाँ मान्छे चाहिँ छिर्नु हुँदैन रहेछ क्या यो पोखरीमा सफा गर्नको लागि। यहाँको किंवदन्ती चाहिँ के रहेको रहेछ भन्दाखेरि चाहिँ साथीहरू ट्याक्कसँगले यहाँको फोहोर मैलो चाहिँ यहाँ जति पनि हाम्रो सल्लाह धुपी, लाली गुराँस र विभिन्न जडीबुटीको रुख बिरुवालाई चाहिँ तपाईँको चाहिँ फुलको रस खानको लागि चाहिँ आउन चाहिँ आएको जुन चराचुरुङ्गी हुन्छ नि, त्यो चराचुरुङ्गीहरूले चाहिँ यो पोखरीलाई चाहिँ पुरै क्लियर कट सफा गरिदिने चाहिँ किंवदन्ती रहेको रहेछ। ल, हाम्रो चाहिँ East Journey Travel and Tourism Private लिमिटेडबाट आउनुभएको काठमाडौँको हाम्रो चाहिँ कृषि विकास ब्याङ्कको चाहिँ जम्बु टोली हुनुहुन्छ, रमाइलो गरिराख्नु भएको छ है। इलाम जिल्लाको साथीहरू सन्दकपुर गाउँपालिका क्षेत्रभित्र पर्ने चाहिँ माई पोखरीको जुन यो सराउन्ड एरिया छ साथीहरू, एकदमै राम्रो छ है। हजुरहरूले यो देखिराख्नु भएको चाहिँ पुरै स्क्रिनमा क्याप्चर भएको चाहिँ यहाँ धुपीको बोटहरू र विशेष गरी चाहिँ पानी एकदमै राम्रो है, चाहिँ सफा। हजुरहरू पनि साथीहरू चाहिँ माईदेवीलाई दर्शन गर्नुहोला। हजुरहरूको साथीहरू मनको कामना पुरा होस्। देवीले हजुरहरूलाई चाहिँ दर्शन दिइराख्नु भएको छ योगेन ब्लगमा साथीहरू। भोलिको दिनमा यदि हजुरहरू पनि माई पोखरी आउँदै गर्दाखेरि चाहिँ देवीको दर्शन गरेर जानुहोला। एकदमै राम्रो ठाउँ, एकदमै चाहिँ प्राकृतिक मनोहरले चाहिँ छुने ठाउँ होइन दाजु?
एकदमै हामी तपाईँहरूले आउँदाखेरि जहिले पनि उहाँहरूको ट्राभल एन्ड टुरमा एकदम राम्रो सेवा सुविधा, गाडीको सुविधादेखि लिएर सम्पूर्ण व्यवस्था, होटलकोदेखि लिएर सबै गर्नुहुन्छ उहाँले।
देवीको दर्शन भयो नि,
पर्यटन प्रवर्धनको लागि यहाँहरू पनि सबैले उहाँलाई फलो गर्दै जानुहोला।
सपोर्ट साथ गर्नुहोला। हजुर
उहाँको ब्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
है दाजु, दर्शन त भयो नि माईको?
एकदमै एकदमै हामी एकदम ह्याप्पीका साथ दर्शन गऱ्यौँ।
ओके ओके साथीहरू, हजुरहरूले पनि दर्शन गर्नुभयो होला है।
तपाईँहरू पनि आउनुहोला। ओके।
यतापट्टि साथीहरू चाहिँ माईले दर्शन दिइराख्नु भएको छ माई पोखरी ठ्याक्कै पछाडिपट्टि, हजुरहरू पनि दर्शन गर्नुहोला।
माई पोखरी होइन इलाम जिल्लामा रहेको एकदम धार्मिक स्थलको रूपमा पनि मानिँदो रहेछ।
हजुर
यहाँ विभिन्न किसिमका लाली गुराँस, कोरधारी वन जङ्गलले एकदम यहाँको दृश्यहरू मनोरम।
हजुर हजुर, मनै एकदम आनन्द हुने आइसकेपछि होइन, एकदमै सुन्दर ठाउँ है। हाम्रो चाहिँ माई पोखरी रामसार क्षेत्रको चाहिँ भिजिट कार्यक्रम सकिसकेको छ। हाम्रो East Journey Travel and Tourism Private लिमिटेडबाट पाल्नु भएको चाहिँ हाम्रो कृषि विकास ब्याङ्कको टोलीहरू भित्र चाहिँ माईको दर्शन गरिसक्नुभयो र नजिकबाट भित्र निलो चाहिँ पोखरीलाई चाहिँ निहाल्नुभयो। साथसाथै यो ब्युटिफुल चाहिँ साथीहरू इन्भाइरोमेन्टमा चाहिँ एकछिन भए पनि है सुन्दरतालाई निहालेर अब हामी चाहिँ यहाँबाट चाहिँ साथीहरू छुट्टिँदैछौँ र ब्लगबाट पनि म छुट्टिँदैछु। मेरो फर्स्ट टाइम च्यानलमा भिजिट गर्नुभएको हो भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला जस्ट now साथीहरू, र बढीभन्दा बढी मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। नेक्स्ट ब्लगमा चाँडै भेटौँला। सी you then साथीहरू, बाई बाई।